तपाईँ स्वस्थ रहनुहोस्। मैले भनेका कुराहरू चार चिजहरू महत्त्वपूर्ण राख्नुहोस्। डाक्टरलाई पैसा नखुवाउनुहोस्, जानुहोस् मजाले यी चार चिजहरू, खानपिनमा नियन्त्रण, मजाले एक्सर्साइज गर्नुहोस्, खानपिन नियन्त्रण गर्नुहोस् र के छ भने साइकोलोजिकली आफूलाई फिट राख्नुहोस्, होइन, ध्यान गर्नुहोस्, होइन, बोल्ने कुरामा मिठासपूर्ण गर्नुहोस्, पारिवारिक शान्ति क्रिएट गर्नुहोस् र मुखलाई प्रमुख द्वार हो, छिर्ने ठाउँ हो, छिर्ने ठाउँलाई मजाले मैले भनेको जस्तै हामी दाँतका तीन भाग मात्रै सफा गर्छौँ, पाँचै भाग सफा हुने गरी मजाले ब्रस गर्नुहोस्। र हाम्रो ओम समाज डेन्टल हस्पिटलले अझ के गरेको छ भने 25 रुपियाँमा मेम्बर बनाएर आजीवन सदस्य बनाएको छ। ती सदस्यहरूले चाहिँ प्रत्येक 6-6 महिनामा चेकअप गराउनुहोस्, तपाईँलाई पैसा लाग्दैन। तपाईँले नियमित चेकअप गराउनुहोस्, निरोगी रहनुहोस्, होइन। जीवनमा शिक्षा र स्वास्थ्य दुईटा एउटै रथका पाङ्ग्रा हुन्। ती पाङ्ग्रा यदि शिक्षित पनि हुनुहोस्, आफूलाई इन्फर्मेसनमा अगाडि राख्नुहोस् र स्वस्थ पनि हुनुहोस् र जीवनका रथ अगाडि बढिराखोस् तपाईँको। मेरो अन्तिम भनाइ यही नै।